हेलो गाइस, स्वागत छ सबैलाई मेरो न्यू डे न्यू भ्लग भन्नु अनि कसरी भन्नु, कहिलेकाहीँ मात्रै भ्लग आउँछ होइन। अनि हाम्रो चाहिँ आजको भ्लग के छ भनेदेखि यहाँ देख्न सक्नुहुन्छ हाम्रो बुना दिदीले चाहिँ एकदम चुलो बनाउनु हुँदैछ होइन। के को लागि भन्दाखेरि
हाई, आज दह्रो दर खाएर उफ्रिने दिन हो क्या हाम्रो।
आज हाम्रो दर खाने दिन हो होइन। हामी गाउँघरको मिलेर आज हामी दर खाँदैछौँ। उहाँ ऊ आन्टीको घरमा दर खाएको आन्टी चाहिँ एकदम उहाँ आफ्नो गोठसोठ सफा गरेको गरे हुनुहुन्छ। अरू कोही यहाँ भेला हुनुभएको छैन, हामी तिनजना मात्रै भेला भएर अहिले काम गर्दैछौँ। बुनारीले चाहिँ चुलो बनाउन थाल्नुभयो, अब अरू अरू अहिले एकछिनतिर आउनुहुन्छ। हामी चाहिँ अलिक छिटो छरी त मान्छे पऱ्यौँ र आएर गर्न थालिहाल्यौँ। अरू चाहिँ अलिक लस्याङ्ग्रे पऱ्यो कि घरको कामै सकिँदैन उनीहरूको चाहिँ, त्यही भएर। अनि बाँकी अपडेट चाहिँ म अहिले एकछिनमा दिन्छु
आज नाच्ने हो, आज दर खाने हो, नाच्ने हो नि।
बिन्दास तरिकाले होइन। अहिले त होइन नाच्न थाल्नुभयो बुना दिदी त, यत्तिको चाहिँ हुनुपर्छ क्या। अनि हाम्रो कागतीहरू पनि कति फलेको छ आज, यही कागतीको अचार खाने हो कति खाने हो त्यति टन्नै लारे कति फलेको छ। अहिले सबै आन्टीहरू आइसक्नु भयो होइन, सबैजना आइसक्नु भेला भएर काम गर्नु रहेछ नि। हामी चाहिँ छ नि जुन मेन चिज चाहिँ चाहिन्छ नि सामानहरू सबैलाई माने मेन चिज चाहिँ नुन र मसला चाहिँ बिर्सेछ। अनि म चाहिँ पसलबाट नुन र मसला ल्याउँदैछु। अनि उहाँ आन्टीहरू चाहिँ सबै कामहरू आएर गर्नुहुँदैछ, कोही पकाउनु हुँदैछ, कोही काम गर्नुहुँदैछ, के के काटकुटहरू गर्नुहुँदैछ, देखाइदिन्छु हौ।
पुग्छ पुग्दैन यति।
त्यसो त सबै ठिकै त छ नि मासुको पिसहरू, अनि मसला लाग्छ भनेर काटेको नि।
किन काटेको त? पर्दैन। यहाँ के छ?
बुना दिदी तपाईँले के को लागि गर्नुभएको भनिदिनु त, पुलाउको लागि मसला काट्नु हुँदैछ बुना दिदी चाहिँ। यो घरको यो छ नि, यो एक नम्बरको छ, यो सुतेको सुते गर्नु भन्छ खालि। अहिले झन् सुतेको होइन। ओइ उठ, ओइ उठ, उठ।
तिमी दोकान गएको थियौ, दुध ल्याएको भए हुन्थ्यो।
दुध बुनालाई चिया चाहिन्छ घर यहाँ। ए मलाई पनि चाहिन्छ थोरै, म धेरै खाँदिनँ होइन।
हामीलाई त चाहिन्छ त हौ चिया।
अनि सबैजना काम गर्नुहुँदैछ यहाँ, बुना दिदी काम गर्नुहुँदैछ।
चियाका भोगी हम नि त हौ हामी।
कहाँ कहाँ जानुभयो आन्टी?
मासु लु पकाउनु है तपाईँहरूले। म त मासु त झन् चलाकको म पनि त अलिक खुर्छु।
झन् म खुरिदिन्छु म पनि।
म त मासु त
हामीलाई भाँडाकुँडा नपुगेर यहाँबाट भाँडाकुँडा त लग्यौँ होइन। अब मस्काउनुमा कहाँ मस्काउनु भनेर हामीले यहीँबाट मस्काएर लाँदैछौँ। भाउजू मस्काउने, काकी पखाल्ने, ए मतलब काकी खिच्ने, भाउजू पखाल्ने, मस्काउने पनि भाउजू नै हुन त। अनि अहिले एकछिनमा पकाइवरी सबैजना साडी लाउनुहुन्छ चटक्क परेर। म चाहिँ लगाउने, म चाहिँ यत्तिकै, मेरो गेटअप यत्तिकै हो बिन्दास। अनि जान्छौँ यति भाँडाकुँडा लिएर हामी। ल अब हामी हिँडेका। खोइ तपाईँको चप्पल?
ऊ नलाइकन हतार हतार हिँड्नु।
ए चप्पल पनि लाउनु भए हुनु भएन सानो भाउजूले। हामीलाई चाहिँ यो के को लागि भन्दाखेरि मासु पकाउन अलिक भुटिँदैन भनेर लगेको। 4.5 केजी मासु, हामी धेरै छैनौँ, 16-17 जना मात्रै छौँ। त्यही भएर हामीले मासु पनि त्यही अनुसारले गरेको छौँ, धेरै किन फाल्नु भनेर। पैसा नि हामीले अलिक कम कमै उठाएको हो क्या। यसो गाउँघरको रमाइलो नाच्न अरूभन्दा नि खानाभन्दा पनि हामीलाई नाच्नको लागि मात्रै। हाम्रो बुफर पनि पर्दैछ नि त्यहाँ। मैले भिडियो धेरै बनाइनँ किन भन्दाखेरि बुफरको आवाज आउँछ, बाहिरको साउन्ड भयो भने मेरो दुईवटा आइडी ब्यान भएको छ, यो पनि ब्यान हुन्छ भनेर डरले मैले नबनाएको होइन। म मेन मेन मात्रै बनाउँछु, त्यस्तो सबै बनाउँदिनँ म। बनाउन चाहिँ साउन्ड नआओस् भनेर मात्रै म नाच्नु हुँदैछ। नाचेको म अलिकति देखाइदिन्छु। अहिले बिना साडीमै नाच्नु हुँदैछ, अहिले साडी लगाएको नि हल्का म देखाइदिन्छु। मासु पाक्दैछ होइन, मासु पाक्दैछ यहाँ चाहिँ, मासु पाक्दैछ। मासु पकाउनु चाहिँ यहाँ हुँदै, यहाँ देखाउनु न अनुहार। मासु यहाँ पकाउने चाहिँ यहाँ हाम्रो काकी हो है। अनुहार देखाउनु, यहाँ धेर साउन्ड आउनु हुँदैन क्या यसको, देखाउनु न अनुहार। यहाँ ठुलो मम्मीले पनि सघाउनु हुँदैछ होइन, हो सघाउनु भएको हो, देखाउनु हो।
पकाएको छुइनँ, सघाएको पनि छुइनँ म। मैले पकाएको होइन।
काकीले मासु पकाउनु हुँदैछ। यो धेर साउन्ड आउनु हुँदैन क्या, आइडी ब्यान हुन्छ फेरि। भाँडा मोल्नेमा त म परेको थिएँ गाइसहरू, मोल्ने भाउजू आइडी ब्यान भयो भने यो भाउजूमा म कुट्छु। चाहिँ काँक्रा, आलु मटर नै भाउजू मोल्नु हुँदैछ। हामी कागती हाल्दैनौँ होइन, हामी कागती कमिला हाल्ने, कागती चाहिँ हामी हाल्दैनौँ अहिले, त्यतिकै मोलेर मात्रै राख्ने। भाउजूले मोल्नु हुँदैछ है अचार।
धेर बनाउने रहेछ।
अनि म चाहिँ पानी तताउँदैछु। नअट्ने रहेछ है।
अनि यो सबै काँक्रा नकाटेर उ गरे भए हुन्थ्यो, स्लादको लागि।
सलाद बनाएको हुन्थ्यो, सबै काट्नु भयो होला, सबै काँक्रा काट्नु भएछ। हामीले त सलादको लागि भनेर पनि ल्याएको नि त काँक्रा त। अनि मोल्न अप्ठ्यारो हुन्छ जस्तो भयो। यहाँ अलिकति पानी तताएको मैले अचारमा हाल्नलाई। अनि कागती चाहिँ यहाँ छ हाम्रो, यो घरमै फलेको कागती, अघि मैले देखाएको थिएँ कागती त। भाउजूले हेर्नु कति राम्रो सुहाएको साडी लगाएको। म चाहिँ लगाउँदैन, म चाहिँ यत्तिकै भएन, जे भए पनि म अब भर्खरको केटी बिहे नगरेको म आज रहर छैन। सबैजनालाई खाने भनेपछि मात्रै म पनि त्यसमा सामेल भएको मात्रै हो। अनि यहाँ मैले चाहिँ भाउजूलाई साडी लगाएँ, जस्तो आउँछ त्यस्तै लगाइदिएको, तर ग्रिन कलर कति राम्रो सुहाएको छ साडीले चाहिँ होइन। अनि चाबी हरायो अरे भाउजूको, भित्र कोठामा हेर्नु न कहाँ राख्नुभयो, कहाँ चाहिँ राख्नुभयो त? अनि कि त्यो उयसमा राख्नुभयो, अरू बेला राख्ने ठाउँमै। चाबी हरायो। अनि अर्को भाउजूलाई अहिले म देखाइदिन्छु।
होइन क्या, यहाँनिर अहिले यो उयो गरे।
यहाँ देख्न सक्नुहुन्छ सबैजना साडी चोलो लगाएर फोटो खिच्ने, टिकटक बनाउने भइरहेछ। म चाहिँ यत्तिकै छु, म चाहिँ अलिक केटी परेँ नि त, त्यही भएर मैले चाहिँ साडी चोलो नलगाएको। यहाँ सबैजना कति राम्री हुनुभएको छ हेर्नु सबैजना साडी चोलोले।
यसमा राखिदियो।
सुरु भइसक्यो खाने, हालेको हाले हुनुहुन्छ। म यहाँ छु, उहाँ पानी भरेको भरे हुनुहुन्छ काकी चाहिँ। म यहाँ छु, हाम्रो भाउजू यहाँ हुनुहुन्छ ग्रिन साडीमा, त यति राम्रो देखिएको छ नि, के भन्नु र। हाम्रो दादा भएर फिदा हुन्छ निलो साडी, ए हरियो साडीमा लिएर।
के भन्दैछु म बोलेको
खानेकुरा पनि सुरु भइसक्यो। यहाँ आन्टी चाहिँ बनाएको बनाइ हुनुहुन्छ, गीत हाम्रो बजेन, अनि बज्यो अहिले चाहिँ। यहाँ छ मेरो चाहिँ, यहाँ आन्टी यतै खाइपिइसकेर यहाँ नाच हुँदैछ है। यहाँ हाम्रो काकीलाई चाहिँ नाच्न आउँदैन होला क्या, यहाँ हेर न, यहाँ आमा पनि हुनुहुन्छ, यहाँ भाउजू भिडियो बनाइदिने नाच्नु हुँदैछ है। म यहाँ छु, म चाहिँ नाचेको छुइनँ, मैले साडी लगाएको छुइनँ नि, त्यही भएर म ननाचेको। म चाहिँ यहाँ बसेर हेर्छु मात्रै। हाम्रो चियापार्टी चल्दैछ, अनि म खाँदैछु यहाँ।
म चिया खाँदिनँ त, मलाई कति भनेको। म उसलाई पनि कति भन्छु के भन्नुलाई ग्यास्ट्रिक छ म।
यहाँ आन्टीहरू हुनुहुन्छ। ए अनि यहाँ अघि खाएको डेक्ची ड्राइभर गर्नुहुँदैछ यहाँ भाउजू र ठुलो मम्मी दुईजना भएर। अब खायो खायो खाएर अनि काम गर्ने त दुईजना मात्रै पर्नुभयो यहीँ भाँडा मोल्ने चाहिँ। अनि अरू यहाँ हुनुहुन्छ सबैजना हो। साडी फुकाली ओरी, साडी फुकालेर सबैजनाले यहाँ मेरो भाउजूले चाहिँ राम्रो देखेको छ के भनिदिएको थिएँ मैले, साडी पनि नफुकाले बस्नु भएको छ। हो साँच्चै भनेको। अनि त्यसपछि म चाहिँ यति नै हाम्रो होइन तिजको कार्यक्रम भिडियो चाहिँ म यही एन्ड गर्न चाहन्छु अहिलेलाई। अनि आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। आजको लागि चाहिँ बाई बाई साथीहरू सबैजनालाई।